कुटाकुट गर्लान् जस्तो। तपाईँले त डन्डा कसलाई वर्षाउँदै हुनुहुन्छ? कुलमान घिसिङलाई, रवि लामिछानेलाई, बालेन शाहलाई, मौका परे हर्क साम्पाङ पनि तानिएला,
काठमाडौँ आउनु भएको छ होइन यही बेला।
तानिन बेर छैन।
अनि
अनि कुलमानलाई डाम्नु परेको छ त्यहाँ।
अनि
कुलमानका विरुद्धमा अख्तियार मारे, केपी ओलीका विरुद्धमा अख्तियारमा किन नजाने?
ल हेर्नुहोस्।
ओम्नी प्रकरण किन नजाने अख्तियारमा? गोकर्ण रिसोर्ट प्रकरण किन नजाने अख्तियारमा? व्हाइट बडी विमान प्रकरण किन नजाने अख्तियारमा? किन चोखिने यिनीहरू?
हो।
प्रश्न त त्यहाँ पनि उठ्छ नि त। त्यो सभापति नामको मुकुन्डोधारी जसले जुन रूपमा आफूलाई जुन रूपमा आफूलाई उनले प्रस्तुत गरे, रेडिमेड निर्णय लगेर निर्णय सुनाउन त।
ऋषिराज पोखरेल, ऋषिकेश पोखरेल। कुलमानलाई जसरी हटाऊ भन्ने मात्रै उनको तयारी।
अनि त्यो बाहेक अरू केही पनि छैन।
होमवर्क।
कुलमानलाई विद्युत प्राधिकरणबाट हटाएपछि यो देशका सबै समस्या समाधान हुने हुन्।
ए त्यही ढङ्गको प्रस्तुत देखियो उहाँको।
रवि लामिछानेलाई सहकारीमा दण्डित गरेपछि सहकारी क्षेत्रका सबै समस्या समाधान हुने हुन्।
हो।
बालेन शाहलाई महानगरबाट हटाएपछि देशभरिका सबै स्थानीय तहका समस्या समाधान हुने हुन्। यही तरिकाले प्रस्तुत भइरहेछन् त एमालेका नेताहरू त। यो गतिविधि दाल भात खानेले गर्छ कि घुस खानेले गर्छ, घाँस खानेले गर्छ? यो छुट्याउनु पर्यो पहिले। केपी ओलीजीलाई पश्चाताप भइरहेको छ, आफ्नो बोली मात्रै होइन, आफ्नो व्यवहारका कारण।
ए आफ्नो बोलीका कारण। ए
बेकार नेपाली काङ्ग्रेससँग गठबन्धन गरियो, यो पश्चाताप भइरहेछ उहाँलाई।
ए ए
बेकार यो व्यापारीहरूको उक्साहटमा लागेर व्यापारीहरूलाई शुभलाभ दिनकै लागि यो सरकार गठन भयो भन्ने कुरो त उहाँको पहिलो प्रतिबद्धता केमा देखियो त? कुलमान हटाऊ, व्यापारी जोगाऊ।
ए
यी भ्रष्टाचारीहरूले तपाईँलाई दाल भात खान दिन्नन्, तपाईँलाई घाँस खुवाउँछन्।
हो।
भ्रष्टाचारीहरूले घुस खान्छन्, तपाईँलाई दाल भात खान दिन्नन्, घाँस खान बाध्य गराउँछन्। प्रधानमन्त्री केपी ओलीले जे बाटो देखाउनुहुन्छ त्यो बाटो कमसेकम गलत बाटो छ भनेपछि ए कमरेड यो त ठिक भएन है, कुलमान यस्तो लोकप्रिय भइरहेछ, राम्रै काम गरेछ, अन्धकारमा गएको मुलुक थियो उज्यालोमा ल्यायो, विद्युत प्राधिकरणलाई मुनाफामै लगेछ, यसलाई किन हटाउनु पर्यो त, यसलाई बोकेर यसलाई राम्रैसँग प्रोटेक्सन गरेर अगाडि बढौँ भनेर पो केपी ओलीलाई सुझाव दिनु पर्थ्यो त।
त्यसैले त फाइदा गयो प्राधिकरण। हो। हो। यसकै लोकप्रियता फाइदा हामी पनि उठाउँ भन्न सक्।
अनि केपी ओलीका गलत कामहरूको पनि भारी बोकेर जय केपी ओली भनेछन्, केपी ओलीलाई खोपीको देउता बनाएछन्, केपी ओलीलाई नाङ्गो बादशाह बनाएर के गर्ने, लङ्गोटी विहीन बनाउँदैछ। हामी घुस खान्नौँ रे, घुस खानुहुन्छ कि खानुहुन्न भन्ने कुरो उहाँको कामले देखाउनु पर्यो पहिले।
हो।
सारा घुसियाहरूलाई लगेर मन्त्री बनाउने, हामी घुस खान्नौँ भन्ने, दाल भात खानेहरूलाई लगेर मन्त्री बनाउनु भएको छ।
त्यही त।
आरजु देउवाले दाल भात मात्रै खान्छन् कि घुस पनि खान्छन्?
दीपक खड्का।
दीपक खड्काले दाल भात मात्रै खान्छन् कि घुस पनि खान्छन्?
हो।
ओम्नी प्रकरणमा दाल भात मात्रै खानुभयो केपी ओलीले कि घुस पनि खानुभयो? गोकर्ण रिसोर्ट प्रकरणमा आजै मैले एउटा अनलाइनमा एउटा समाचार पढेको थिएँ, तपाईँको बालुवाटारमा एकजना, मैले नाम बिर्सेँ, एकजना महिला त केपी ओलीको पनि निर्देशक भएर पनि निस्किएका छिन् रे त्यहाँ त।
ए
प्रधानमन्त्री केपी ओलीको पत्नी राधिका शाक्य होइन कि अरू कोही महिला।
ए
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सँग संवादको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक निमकान्त पाण्डे हुनुहुन्छ। पाण्डेजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
यति बेला विद्युतको बक्यौता अथवा महसुल तिर्ने बारेमा संसदीय समिति निकै चर्काचर्की परिराखेको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ, समितिमा रहेका सांसदहरू बीचको चर्काचर्कीले प्रधानमन्त्री केपी ओलीको पनि ध्यान आकृष्ट भइराखेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बिहान मात्रै एउटा स्ट्याटस लेख्नुभयो, 6 अर्ब मात्र होइन 22 अर्ब नै उठाइनुपर्छ, 9 वर्षसम्म 22 अर्ब रुपियाँ किन उठाइएन भन्ने कुरा पनि जवाब खोजिनुपर्छ भन्ने हिसाबले चाहिँ जस्तो मालेका परीक्षकले 21 अर्ब 88 अर्ब रुपियाँ चाहिँ 88 करोड, 21 अर्ब 88 करोड रुपियाँ चाहिँ विद्युत बक्यौता भनेर भनिराख्दाखेरि यो कसरी 8 अर्बमा 6 अर्बमा झऱ्यो भन्ने कुरा पनि विवादको विषय आइरहेको छ। तर उनी प्रधानमन्त्रीज्यूले चाहिँ प्रधानमन्त्री नियुक्त हुने बित्तिकै फेरि कुलमान घिसिङलाई त्यो 8 अर्ब तिर्न छाडेर अहिले पछि उहाँहरूले तिर्दै गर्नुहुन्छ लाइन जोड भनेर पनि निर्देशन दिनुभएको थियो। अहिले फेरि 22 अर्ब कुरा आइरहेको छ। यो स्ट्याटस, यो बिजुली बक्यौता समितिको विवाद अस्ति मात्रै संसदीय समिति, त्यो सार्वजनिक लेखा समिति चर्काचर्की पर्यो संसदमा विपक्षी दलहरू र सभापति बिचको यो विवादलाई यहाँले कसरी हेर्नु भएको छ पाण्डेज्यू?
तपाईको प्रश्नभित्रै उत्तर पनि गइसकेको छ।
हजुर,
सबभन्दा मुख्य कुरा के हो भने केपी ओलीजी प्रधानमन्त्री बन्दा बित्तिकै उहाँले जो राजस्व मारा व्यापारीहरूलाई हित हुने गरिकन विद्युत लाइन जोडिदेऊ भनेर जो आदेश दिनुभयो, मलाई लिखित चाहियो प्रधानमन्त्रीज्यू भनेर कुलमानजीले भन्नुभयो।
हो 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 हो
त्यही बेला प्रचण्ड नेतृत्वको सरकारले गरेको निर्णय, जो निर्णयबाट 16 अर्ब रुपियाँ मिना गर्ने भनेर जो निर्णय गरिया छ, त्यो रकम उठाऊ, व्यापारीहरूसँग उठाऊ, मिना हुन सक्दैन भनेर त्यही बेला केपी ओलीजीले बोलिदिया भएपछि हामीले पनि त केपी ओलीको स्तुति गान गाउन सक्थ्यौँ नि त, आउँथ्यो नि त हामीलाई पनि लहर।
भन्नु पर्थ्यो उहाँले। ए हो, त्यति बेला चाहिँ 8 अर्ब भन्नाले नतिर्दा पनि लाइन जोडिदियो भनेर दिने थियो।
8 अर्ब पनि तिर्न नदेऊ, जरुरी छैन, लाइन जोडिदेऊ,
ए भन्नुभयो त्यति बेला चाहिँ।
ताकि उहाँको उद्देश्य नै के देखियो भनेपछि त्यो बेला 8 अर्ब उठाउनु पर्ने जरुरी नै छैन, उठाउनु पर्ने रकम नै होइन,
होइन, संसदमा उहाँले त के भन्नु भने व्यापारीसँग पैसा छ भनेर माग्न पाइन्छ र सम्म भन्नु।
माग्न पाइन्छ र भन्ने भाषा पनि बोल्नुभयो।
अनि
यो सबै गतिविधिले के देखाउँछ भने केपी ओलीजीलाई पश्चाताप भइरहेको छ, आफ्नो बोली मात्रै होइन, आफ्नो व्यवहारका कारण।
ए आफ्नो बोलीका कारण। ए ए
बेकार नेपाली काङ्ग्रेससँग गठबन्धन गरियो, यो पश्चाताप भइरहेछ उहाँलाई।
ए ए
बेकार यो व्यापारीहरूको उक्साहटमा लागेर व्यापारीहरूलाई शुभलाभ दिनकै लागि यो सरकार गठन भयो भन्ने कुरो त उहाँको पहिलो प्रतिबद्धता केमा देखियो त? कुलमान हटाऊ, व्यापारी जोगाऊ।
ए त्यही देखियो,
सुरुवातमै यसैमा लड्नु पनि अहिलेसम्म उहाँको लडाइँ यसैमा जारी छ।
यसैमा केन्द्रीय अझसम्म वारपार हुन सकेको छैन
ठुलो प्रतिस्पर्धाको लडाइँ छ,
कुलमानसँग प्रतिस्पर्धा जस्तो होइन।
ठुलो होइन, कुलमानको व्यक्तित्वसँग उहाँलाई यदि टकराव गर्नु छ भने स्पष्ट रूपमा उहाँले अहिले त भनिदिनुपर्छ कि प्रचण्ड नेतृत्वको सरकारले छुट दिएको विद्युत महसुल पनि उठाउनुपर्छ, किन छुट दिने भनेर तत्कालै आउनुपर्ने विषय थियो उहाँको।
अहिले त स्ट्याटसमा त्यो लेखिराख्नु भएको छ नि उहाँले प्रधानमन्त्री।
अहिले त त्यो त पश्चातापका कुरा हुन्थे, त्यो पश्चाताप त्यो के अरे आची पनि गरे, दैलो पनि देखे, त्यो शौचालय खोज्दा खोज्दै दिशा गर्छ मान्छेले ढोकैमा, अनि ए यहाँ पो रहेछ शौचालय भनेर झुक्किन्छ। आची पनि गरे, दैलो पनि देखे भन्ने किंवदन्ती छ के हो। त्यही किंवदन्तीलाई केपी ओलीजीले चरितार्थ गर्न खोज्नु भएको हो, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न खोज्नुभयो, सर्वाधिक आलोचना भयो उहाँको, सामाजिक सञ्जाल उहाँको विरुद्धमा रङ्गिए, उहाँलाई छटपटी भयो।
ओहो ए त्यो ब्याक हट्नु भयो अहिले।
अब सामाजिक सञ्जालमा प्रचण्ड विरुद्ध कसरी आक्रमण गराउने त भन्ने खेल यही हो उहाँको लागि।
ए हो हो
अब तपाईँको हिजो देख्नु भएन त्यो के लेखा समिति कि के हो संसदको,
हो, सार्वजनिक लेखा समिति, अस्ति सार्वजनिक लेखा समितिका सभापति हिजो नै।
अरे त्यस्तो पनि जात्रा हुन्छ सांसदहरूको।
हो
नेपाली जनताले आफ्नो मत दिएर आफ्नो सार्वभौम अधिकार यिनीहरूलाई दिएर संसदमा गएर हाम्रो हितमा, नेपाली जनताको हितमा र नेपाल राष्ट्रको हितमा काम गर, बोल भनेर पठाएका सांसदहरूको हालत त्यस्तो पनि हुन्छ, कुटाकुट गर्लान् जस्तो।
हानाहान गर्ला जस्तो होइन।
राष्ट्रको हित र जनताको हितलाई मात्र केन्द्रबिन्दुमा राखेर काम गर्ने भने यत्रो विवाद गर्नुपर्ने आवश्यकता छ त्यहाँ?
ए भन्नाले पाण्डेज्यू नियत सफा थियो भने यो 1 घन्टामै अथवा 5 मिनटमा हल हुन्छ होइन? नियतै सफा छैन एक अर्कालाई।
5 मिनट पनि लाग्दैन, 5 मिनट। त्यो सभापति नामको मुकुन्डोधारी जसले जुन रूपमा आफूलाई जुन रूपमा आफूलाई उनले प्रस्तुत गरे, रेडिमेड निर्णय लगेर निर्णय सुनाउन त,
ऋषिराज पोखरेल, ऋषिकेश पोखरेल। कुलमानलाई जसरी हटाऊ भन्ने मात्रै उनको तयारी होमवर्क।
अनि त्यो बाहेक अरू केही पनि छैन। कुलमानलाई विद्युत प्राधिकरणबाट हटाएपछि यो देशका सबै समस्या समाधान हुने हुन्।
ए त्यही ढङ्गको प्रस्तुति देखियो उहाँ।
रवि लामिछानेलाई सहकारीमा दण्डित गरेपछि सहकारी क्षेत्रका सबै समस्या समाधान हुने हुन्।
हो।
बालेन शाहलाई महानगरबाट हटाएपछि देशभरिका सबै स्थानीय तहका समस्या समाधान हुने हुन्। यही तरिकाले प्रस्तुत भइरहेछन् त एमालेका नेताहरू त। लाजै छैन यिनीहरूलाई।
हो।
प्रधानमन्त्री केपी ओलीले जे बाटो देखाउनुहुन्छ त्यो बाटो कमसेकम गलत बाटो छ भनेपछि ए कमरेड यो त ठिक भएन है, कुलमान यस्तो लोकप्रिय भइरहेछ, राम्रै काम गरेछ, अन्धकारमा गएको मुलुक थियो उज्यालोमा ल्यायो, विद्युत प्राधिकरणलाई मुनाफामै लगेछ, यसलाई किन हटाउनु पर्यो त, यसलाई बोकेर यसलाई राम्रैसँग प्रोटेक्सन गरेर अगाडि बढौँ भनेर पो केपी ओलीलाई सुझाव दिनु पर्थ्यो त।
त्यसैले त फाइदा गयो प्राधिकरण। हो। हो। यसकै लोकप्रियता फाइदा हामी पनि उठाउँ भन्न सक्छ।
अनि केपी ओलीका गलत कामहरूको पनि भारी बोकेर जय केपी ओली भनेछन्, केपी ओलीलाई खोपीको देउता बनाछन्, केपी ओलीलाई नाङ्गो बादशाह बनाएर के गर्ने, लङ्गोटी विहीन बनाउँदैछन्। म त देख्दैछु कहाँ बिचरा केपी ओली बोल्दै हुनुहुन्थ्यो, हामी घुस खान्नौ दाल भात खान्छौँ, त्यो उखान टुक्का बाहेक केही छैन दिमागमा।
ए भन्दै हुनुहुन्थ्यो। हजुर,
दाल भात त जसले पनि खान्छ नि,
त्यो सामान्य कुरा हो होइन
हरेक मान्छेले खाने कुरा दाल भात, त्यो बोल्न पर्ने कुरो हो र उहाँले हामी घुस खान्नौँ रे, घुस खानुहुन्छ कि खानुहुन्न भन्ने कुरो उहाँको कामले देखाउनु पर्यो पहिले।
के यो हो।
सारा घुसियाहरूलाई लगेर मन्त्री बनाउने, हामी घुस खान्नौ भन्ने, दाल भात खानेहरूलाई लगेर मन्त्री बनाउनु भएको छ।
त्यही त।
आरजु देउवाले दाल भात मात्रै खान्छन् कि घुस पनि खान्छन्?
दीपक खड्का।
दीपक खड्काले दाल भात मात्रै खान्छन् कि घुस पनि खान्छन्?
हो।
ओम्नी प्रकरणमा दाल भात मात्रै खानुभयो केपी ओलीले कि घुस पनि खानुभयो? गोकर्ण रिसोर्ट प्रकरणमा आजै मैले एउटा अनलाइनमा एउटा समाचार पढेको थिएँ तपाईँको, बालुवाटारमा एकजना, मैले नाम बिर्सेँ, एकजना महिला त केपी ओलीको पनि निर्देशक भएर पो निस्किया छिन् रे त्यहाँ त।
ए
प्रधानमन्त्री केपी ओलीको पत्नी राधिका शाक्य होइन कि अरू कोही महिला
ए
हालिमुहाली त्यसरी बढाइराखेका छन्, जो चर्चाको पात्रमा छिन्।
ए
बालुवाटारबाट म मिलाउँछु, तपाईँले परराष्ट्र मन्त्रालयबाट मिलाउनुहोस् भनेर आरजु देउवालाई फोन गर्छिन् भनेर समेत त्यो समाचार आयो अनलाइनमा।
ए ए अनि हेर्नुहोस् त,
यो गतिविधि दाल भात खानेले गर्छ कि घुस खानेले गर्छ, घाँस खानेले गर्छ? यो छुट्याउनु पर्यो पहिले।
लोक रिझाइको लागि लेखेको स्ट्याटस उनकै प्रतियोगिता भयो जस्तो भयो
जे लेखे पनि उल्टै छ, उहाँलाई प्रत्युत्पादक छ।
हो।
उहाँको त्यो अभिव्यक्तिमा कतिले समर्थन गरे?
सबैले हाँसेको रियाक्ट गरेको छ होइन।
अनि हेर्नु पर्यो, राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्दा गर्दैको सरकारलाई ढालेर अब सारा भ्रष्टाचारीलाई संरक्षण गर्न खोज्ने, अनि हामी दाल भात खान्छौँ घुस खान्नौँ भन्ने कसैले पत्याउँछ? हाम्रो चाहना त त्यही हो, केपी ओली कमरेड घुसियाहरूलाई कानुनको कठघरामा राख्नुहोस्, तान्नुहोस्, कारबाहीको डन्डा वर्षाउनुहोस्, तपाईँको पक्षमा लेख्न बोल्न पाइयोस्। केपी ओली नेतृत्वको सरकारले फल्नो फल्नो भ्रष्टाचारीहरूलाई कारबाही गर्यो, तपाईँले त डन्डा कसलाई वर्षाउँदै हुनुहुन्छ? कुलमान घिसिङलाई, रवि लामिछानेलाई, बालेन शाहलाई, मौका परे हर्क साम्पाङ पनि तानिएला, तानिन बेर छैन।
काठमाडौँ आउनु भएको छ होइन यही बेला। अनि
यस्तै यस्तै जो जनताको बीचमा लोकप्रिय बनेका छन्, आशाका केन्द्रबिन्दु बनिरहेका छन्, निराशाका बीच आशा बाँडिरहेका छन्,
हो। अनि
यिनीहरूलाई खुइल्याउने, यिनीहरूको तेजोवध गर्न खोज्ने,
अनि समृद्ध नेपाल सुखी नेपाली भन्ने।
अनि बगमफुसे नारा लगाएर हामी दाल भात खान्छौँ घुस खान्नौँ भनेर यी उखान टुक्का अब नेपाली जनताले पत्यान्नन्।
हो
नेपाली जनतालाई पत्याउने गरी तपाईँको डेलिभरी चाहिए हो, डेलिभरी देखाउनुहोस् न।
हो।
नेपाली काङ्ग्रेसको सहकार्यमा तपाईँ सरकार सञ्चालन गर्दै हुनुहुन्छ, सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। तपाईँको काँधमा बन्दुक राखेर नेकपा एमालेलाई सिद्ध्याउँदैछ नेपाली काङ्ग्रेसले। यो कुरो बुझ्नुहोस्। हामीले त खबरदारी गर्ने हो, बाटो देखाउने हो।
बुझ्नुहुन्न भनेदेखि तपाईँ समाप्त हुने हो।
हो।
तर दुर्भाग्य के हो त भनेपछि केपी ओली समाप्त हुनु भनेको नेकपा एमाले समाप्त हुने हो। नेकपा एमाले समाप्त हुनु भनेको देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी, जो जनताको आस्थाको केन्द्र छ, जो जनताले आशा गरेका छन्, भरोसा गरेका छन्, विश्वास गरेका छन्, यो पार्टीले देशमा समाजवाद ल्याउँछ।
हो।
संविधानले प्रस्तावनामा परिकल्पना गरेको समाजवाद सबैभन्दा ठुलो पार्टी यो हो, यसैले ल्याउँछ भनेर आशा गरेका छन् नेपाली जनताले। तर यही पार्टीलाई नेपाली काङ्ग्रेससँग लम्पसार गराएर नेपाली काङ्ग्रेसको पुच्छर नसमातेर बैतरणी पार गर्न सकिन्न भन्ने मान्यता स्थापित गर्दै हुनुहुन्छ केपी ओलीले।
मान्छे यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनलाई क्षति पुग्ने जस्तो देखियो है।
क्षति पुगेन त तपाईँको।
हो।
नेपाललाई मात्रै नै विश्व कम्युनिस्ट आन्दोलनलाई सन्देश दिन्छ। नेपालको कम्युनिस्ट आन्दोलनले विश्व कम्युनिस्ट आन्दोलनलाई सन्देश दिन्छ, प्रभावित गर्छ।
हो।
यसतर्फ केपी ओली जस्ता 14 वर्ष कम्युनिस्ट आन्दोलनबाटै जेल भोगेका पात्र हुन्।
हो।
बुझ्या छैनन् भनौँ भने कसरी बुझ्या छैनन् भनौँ, बुझ्या छन् भने गतिविधिले त्यस्तो यिनका क्रियाकलापले केही पनि देखाउँदैन, केही सङ्केतै गर्दैन।
गतिविधिले त्यस्तो देखाउँदैन। हेर्नुहोस् त, सरकार बनेको 1.5 महिना भयो तर खालि यही बिजुलीको बक्यौता सम्बन्धी बहस, सरकारको अरू कामै छैन जस्तो, संसदको अरू
अब हेर्नुहोस्, छँदै छैन केही पनि।
बिकौता बक्यौता।
सरकारलाई राम्रो कुरो 22 अर्ब रुपियाँ उठाउनुहोस्। प्रचण्डले मिना गरेछ, यदि गलत तरिकाले मिना गरे हो व्यापारीबाट असुल गर्नै पर्ने भने असुल गर्नु पर्यो, किन छोड्ने?
हो
प्रचण्डले मिना गर्दा मिना हुने, केपी ओलीले मिना गर्दा मिना नहुने त हुँदैन नि त।
हो हो।
जसले सुकै मिना गरे हो।
तर यहीमा कति अल्झिने भन्ने पनि कुरा हो नि, हेर्नुहोस् त।
अनि यसैमा होइन, डेडिकेटेड ट्रङ्क लाइन जो हो त्यसको व्याख्या गर्ने, किन लामो गर्छौ, किन लम्ब्याउँछौ यो कुरालाई?
हो हो हो। होइन, अस्ति भर्खर मात्रै पाण्डेजी यहाँनिर तपाईँलाई रोकेँ मैले 70,000।
अनि उठाउन सुन्नुहोस् न, म आउँदैछु। तपाईँको प्रचण्ड नेतृत्वको सरकारले समेत मिना गरेको जो विद्युत महसुल थियो त्यो समेत गरेर 21 अर्ब 88 करोड रुपियाँ उठाउने भनेर लेखा समितिले निर्णय गरेर
हो 88 करोड, झन्डै 22 अर्ब भनौँ, महालेखा प्रतिवेदनमा आयो महालेखा।
होइन कुलमान घिसिङलाई निर्देशन गर्दै भइगयो नि त, अथवा मन्त्री परिषदले निर्णय गरेर कुलमान घिसिङलाई उठाउ यो भनेर निर्णय गरेर दिएपछि कुलमानले नाथिएर उठाउनु पर्छ नि त, त्यो त बाध्य भएर उठाउनु पर्छ नि त।
हो। होइन, कुलमान त उठाउँ भन्ने पक्षमै छ नि त। हो। अनि हो हो
कुलमानले मिना गरे हो त्यो, अनि कुलमानलाई डाम्नु परेको छ त्यहाँ।
त्यही त। अनि
कुलमानका विरुद्धमा अख्तियार मारे, केपी ओलीका विरुद्धमा अख्तियारमा किन नजाने?
यसलाई हेर्नुहोस् त।
ओम्नी प्रकरण किन नजाने अख्तियारमा? गोकर्ण रिसोर्ट प्रकरण किन नजाने अख्तियारमा? व्हाइट बडी विमान प्रकरण किन नजाने अख्तियारमा? किन चोखिने यिनीहरू?
हो
प्रश्न त त्यहाँ पनि उठ्छ नि त। अख्तियार पहिले निष्पक्ष हुनु पर्यो, अख्तियारै निष्पक्ष छैन।
हो। हेर्नु त कति आधाभन्दा बढी मुद्दा त हारेकै मुद्दा छन् भन्ने छ।
हारेका भन्दा पनि त्यो तपाईँको हराइएको सेटिङमा हराइन्छ त्यो
हराइएको होइन, सेटिङमा हराइएको रानी दलको अब त्यही त हो, नियुक्ति नै राजनीति नियुक्ति हुन्छ त्यहाँ।
प्रश्न छ। अब राजनीतिक दलकै नेताहरूले प्रमुख आयुक्त लगायतका त्यहाँका आयुक्तहरू सबै नियुक्ति गर्छन्। हेर्नुहोस्, भागभण्डा नेपाली काङ्ग्रेसको कोटा यति, न्यायाधीशको कोटा प्रधान
हो। अहिले प्रेम राई पनि केपी ओलीको एकदम विश्वासपात्र मानिन्छ, अहिले अख्तियार प्रमुख हुनुहुन्छ
हो त। केपी ओलीजीको नेकपा एमालेको कोटाबाट अख्तियारको प्रमुख आयुक्त बन्नुभयो उहाँ।
प्रेम राई। अनि
अब त्यहाँ एकजना त अझ तपाईँको चोलेन्द्र शमशेर राणाका तर्फबाट नियुक्त आयुक्त पनि छन्,
हो, अनि
प्रचण्डको तर्फबाट भागभण्डामा परेका, माओवादी केन्द्रको भागभण्डामा परेका आयुक्तहरू पनि छन्। कसको निम्ति गर्लान् त यिनीहरूले भन्नुहोस् त काम?
हो
नेपाली काङ्ग्रेसको तर्फबाट गएकाले नेपाली काङ्ग्रेसको हित चिताउलान्, नेकपा एमाले तर्फबाट नियुक्त भएले नेकपा एमालेको नेताहरूलाई बचाउनतिर प्रयास गर्लान्।
हो। भन्नाले अख्तियारले यदि विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता गर्यो भने पनि राजनीतिक भागभन्डाको आधारमा काङ्ग्रेसका नेता छन् भने काङ्ग्रेसकै अख्तियारका मान्छेहरूले बचाउने प्रयास हिसाबले कमजोर प्रतिवेदन तयार पारेर मुद्दा हाल्दैनन् होइन, त्यही चोख्याउने प्रयास त होला, मुद्दा दर्ता नाममा चोख्याउने प्रयास के, सफाइ दिने प्रयास, सफाइ दिलाउने प्रयास।
त्यही भइरहेकै त्यही छ, भइरहेकै त्यही छ, भइरहेकै त्यही छ। मैले त धेरै पहिलेदेखि भनेको छु, यो खालको संवैधानिक भागबण्डामा किन यो संरचना खडा गरेका छौ?
हो।
म त पहिलेदेखि बोलिरहेको छु। निष्पक्ष ढङ्गले भ्रष्टाचार विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन देऊ न अख्तियारलाई, काम गर्न देऊ न अख्तियारलाई। भ्रष्टाचार हामी घुस खान्नौ भनेर बोल्ने प्रधानमन्त्रीले घुसियाहरूलाई कारवाही गर्ने अख्तियारको संरचना बनाउनु पर्यो नि त।
हो।
संरचना भागभन्डामा बनाउँछौ, न्यायाधीशहरू भागभन्डामा नियुक्त गर्छौ, अनि के को न्यायिक विवेकका कुरा गर्छौ? अदालत पनि भागभन्डामा, अख्तियार पनि भागभन्डामा, लोकसेवा पनि भागभन्डामा, प्रहरी पनि भागभन्डामा,
हो, आफ्नो स्वार्थ अनुकूल चलाउने होइन,
अनि हामी घुस खान्नौ, दाल भात खान्छौँ। के खानुहुन्छ तपाईँ?
लाजले पनि लजाउने अभिव्यक्ति जस्तो हो।
अनि त बोलेको पनि अलिकति सुन्दाखेरि पढ्दाखेरि आहा ल केपी ओलीले राम्रो बोल्नुभयो भन्ने सुन्न पाइयोस्। जे गर्नु भएको छ केपी ओलीले त्यही बोल्नु भएको छ, जे बोल्नु
तर्क र यथार्थको सामञ्जस्यता त मिलेको जस्तो हुनु पर्यो नि, होइन?
भएको छ केपी ओलीले त्यही गर्नु भएको छ भन्न पाइयोस्, लेख्न पाइयोस्, बोल्न पाइयोस्। त्यो त छैन, ठाउँै छैन।
हो हो
एउटा कुरो बोल्नुहुन्छ, उल्टो काम गर्नुहुन्छ। लगातार केपी ओली आदर्श व्यक्तित्व हुनुहुन्छ, नेकपा एमालेको निम्ति स्वाभाविक हो, आदर्श व्यक्तित्व हुनुहुन्छ। त त्यस्तो आदर्श व्यक्तित्वले आदर्श पस्किन सक्नु पर्यो नि त जनताका बीचमा। जताततै भ्रष्टाचारले डुङ डुङती गनाएका पात्रहरूलाई वरिपरि लगाएर हिँड्ने, अनि म घुस खान्न भनेर बोल्दाखेरि जनता हाँस्दैनन्? ए मेरो कुरो सुनेर जनता हाँस्लान् भन्ने कुरो सोच्न पनि त पर्यो नि।
हजुर।
अब यही कुरालाई लिएर प्रचण्डले कति धारे हात लाउने हुन्? प्रचण्डले धारे हात लगाउने ठाउँ दिएको केपी ओलीले यो पक्कै पनि। हामीलाई त चित्त दुख्छ, देशका प्रधानमन्त्री यसरी किन आलोचित भइराखेका छन्? आशा लागेका नेपाली जनताले आशा गरेका नेता किन यसरी पतनको बाटोमा हिँडिरहेका छन्? नयाँ युगको सुरुवात भनेर पहिलो पटक प्रधानमन्त्री भएको बेलामा सारा चोक चोकमा लगायत देशका सबै मुख्य अखबारहरूमा फ्रन्ट पेजमा केपी ओलीको तस्बिर सहितको पुरा पुरा पेजको फोटो सहितको नयाँ युगको सुरुवात भनेर लेख्नु भएको थियो उहाँले, प्रचार गर्नुभयो त्यसलाई। त्यो कमसे कम केही आउन लाग्छ नयाँ युगको सुरुवात सन्देश त भएको थियो।
भन्ने भएको थियो,
त्यही सन्देश भए पनि आज दिन खोजे त हुन्थ्यो नि त।
तर बिजुलीको बकेटमै अड्किरहेको छ हेर्नुहोस् त अहिले।
बक्यौतामा अड्किनु
यहाँनिर म अलिकति अघि मैले अलिकति स्मरण गराउँदै थिएँ, जस्तो योभन्दा 2 हप्ता अगाडि मात्रै नेपाल विद्युत प्राधिकरणले सार्वजनिक लेखा समितिलाई टिओडी मिटरको डाटा अथवा टिओडी टाइम अफ डे, जसरी उद्योगीहरूले कति समय बिजुलीको प्रयोग गरे त भन्ने त्यो डाटा सहितको विवरण सार्वजनिक लेखा समिति झन्डै 70,000 पृष्ठ लामो, त्यो पृष्ठ लामो त्यो कति 4-5 बोरा थियो होला, त्यो विवरण बुझाए, 37 बोरा त्यो विवरण बुझाए।
70,000 35 37 बोरा
त्यो विवरणबारे, त्यो डाटाबारे अथवा त्यसरी प्रयोग गरेको बारेमा छलफल छैन, खालि 16 अर्ब खै र अनि कुलमानले यसमा गडबड गरे कि भनेर मात्रै छ। किन यतातिर मात्रै केन्द्रित भइरहेको छ यो सार्वजनिक लेखा समिति?
होइन, देख्नु भएन त।
ऋषिकेश पोखरेल भन्नु
सार्वजनिक लेखा समितिको बहसको दौरानमा उठेको कुरो सुन्नु भएन तपाईँले? कुलमान घिसिङका विरुद्धमा 10वटा उजुरी छन् रे, त्यो सबै उजुरीहरू अख्तियारमा पठाएर छानबिन गर्न पठाम।
ए खालि त्यही मात्रै होइन, बक्यौता तिर्नतर्फ केन्द्रित छैन।
यही हो बहसको विषय, यति हो।
बसको विषय बक्यौता तिराउने भन्ने छ, तर त्यो विषयमा प्रवेशै गर्दैन नि उनीहरू।
अनि लिखित रूपमा 21 अर्ब
88 करोड झन्डै 22 अर्ब भनौँ न।
88 करोड रुपियाँ उठाउनु पर्यो भनेर सार्वजनिक लेखा समितिले निर्णय गरेर त्यो निर्णयको आदेश कपी, निर्णयको आधारमा आदेश कपी
कुलमानलाई पठाइदिएर भयो।
विद्युत प्राधिकरणलाई पठाइदिएपछि कुलमान घिसिङले उठाउँछन् कि उठाउँदैनन्?
हो
यति महिनाभित्र उठाउ दिनु पर्यो।
हो, ए सहज हल छ पाण्डेजी, त्यसो भए यसको सहज हल छ, अनावश्यक बखेटा झिकिरह यहाँ।
निर्देशित समयभित्र उठाउन सक्छन् सक्दैनन्? उठाउन सक्दैनन् भने के कारणले उठाउन सकेनन्? त्यो चित्त बुझ्दो जवाब दिनु पर्यो।
हो
उठाउन सके भने कति उठाए हेरौँ, उनको कार्यक्षमता बुझौँ न त पहिले, त्यसतर्फ जाउँ।
हो
विद्युत प्राधिकरणलाई मुनाफा गराउने क्रममा यहाँनिर यो घाटा भयो, यहाँनिर यो नोक्सान भयो, के कारणले भयो स्पष्टीकरण मागौँ।
हो।
यदि घाटा भएको छ भने, नाफा गराउनु पर्ने केही बाटो देखिएको छ भने लौ यति महिनाभित्र यो नाफा गराउनु पर्यो भनेर निर्देशन जारी गरौँ। त्यो अवधिभित्र मुनाफा गराउन सक्छन् सक्दैनन् कुलमानले, उनको क्षमता परीक्षण गरौँ। तरिका त त्यो हो नि त।
मान्छे सोझो भन्नाले सफा नियतले काम गर्ने हो भने यसको हल त्यति धेरै टाढा छैन।
धेरै सजिलो छ भने, धेरै सजिलो छ।
अनि तर किन किन बहस भइरहेछ दिनानुदिन यही विषयमा मात्रै हेर्नु त।
अब संसदमा पनि ती ऋषि पोखरेल, त्यो ऋषिकेश पोखरेलले बोले सुनेको थिएँ मैले।
ऋषिकेश पोखरेल।
अब आफैलाई सम्बोधन गरिरहेको थिएँ उनले, 8 अर्ब बक्यौता उठेन भनेर यहाँ को को होलो भइरहेको छ। यो 16 अर्ब बक्यौता मिना कसले गर्यो? मैले गरेँ, म सभापतिले गरेँ भनेर उहाँले बोल्दै हुनुहुन्थ्यो।
ए अनि
त्यो कसले गर्यो, किन गर्यो भन्ने कुरो पत्ता लगाउनुहोस्।
हो,
पत्ता लगाएर त्यो मिना गर्न हुँदैन भनेर निर्णय गरिदिनुहोस्, कुरै सिद्धियो।
खालि कुलमानतिरै डस्या छ,
बोल्नुपर्ने, चिच्याउनु पर्ने, बहादुरी देखाउनु पर्ने आवश्यकतै छैन, त्यहाँ लड्नुपर्ने आवश्यकतै छैन।
मै पाइ तै पाइ गर्नै पर्छ।
बहुसङ्ख्यक सांसदहरूको आवाज के छ? विद्युत महसुल सबै उठाउँ, 21 अर्ब 88 करोड उठाउँ, मिना गर्न पाइँदैन, राजस्व मारा व्यापारीहरूलाई राजस्व छुट दिन हुँदैन। सबै सांसदहरूको आवाज त एउटै छ त। तर ऋषिकेशजीको आवाज के छ? यो सँगसँगै यो महसुल पनि उठाउने, कुलमानलाई पनि हटाउने।
ए कुलमान चाहिँ जसरी पनि जोडिनु पर्यो।
अनि कुलमानले त उठा भने त उठाइहाल्छ नि, कुलमानले छुट दिया हो र।
त्यही त, त्यही भएर त लाइन काटे उनले, त्यही उठाउनलाई हेर्नु।
अनि त्यही उठाउनको लागि लाइन काटेको छ। अनि व्यापारीहरूसँग यो सरकार निर्माण गर्ने बेलामा सम्झौता भएको छ के, मैले धेरै पटक बोलिसकेको छु।
हो ए
यी जो ट्रङ्क लाइन, जो विद्युत महसुल ठगेका 22 अर्ब जति जो महसुल ठगेका व्यापारी छन्, यी व्यापारीहरूलाई विद्युत महसुल मिना गराउनको निम्ति यिनीहरूबाट रकम उठाएर यो गठबन्धन बनाइया हो अहिले यो नयाँ समीकरण।
ए ठ्याक्कै यही कुरा यहाँले भने जस्तै राजसभाका सांसद त्यहाँ समितिका सदस्य हरि ढकालले पनि के भन्नुभयो भने 22 अर्ब उठाइयो भने दुईटा कुरा हुन्छ अरे, कि व्यापारीले 22 अर्ब दिँदैनन् रे, कि दियो भने यिनीहरूलाई चन्दा दिँदैन चुनावमा लड्न भने कि त्यही हुनेवाला छ होइन?
त्यो त एनसेलको व्यवस्थापन पक्षले घोषणा गरेको थिएन यो कुरो।
त्यही त।
एनसेलले बुझाउनु पर्ने कति 75 कि
72 अर्ब, ए 82 अर्ब होला।
82 अर्ब रुपियाँ बुझाउनु पर्ने सवालमा एनसेलको व्यवस्थापनले जवाब के दिएको थियो? राजनीतिक दलहरूलाई चुनावमा चन्दा दिएको हुनाले हामीले यो ट्याक्स बुझाउन असमर्थ भएका हौँ भनेर बोलिदिएका थिए।
असमर्थ भयौँ। अनि ए ठ्याक्कै यही होला होइन? त्यसो भए विद्युत खपत गर्ने व्यापारीहरू यो बक्यौता नतिर्न आनाकानी गर्ने व्यापारीहरूको प्रसङ्गमा पनि यही हुनसक्छ होइन?
त्यही हो। अब कर फर्छ्योट आयोग जो गठन भएको थियो तपाईँको, कर फर्छ्योट आयोग मार्फत कर मिना गराउने क्रममा ती व्यापारीहरू, धेरै जसो व्यापारीहरूले कर फर्छ्योट आयोगका सदस्यहरू, सदस्य सचिवहरू जो थिए, दुईजना राजनीतिक नियुक्तिबाट गएका, एकजना आन्तरिक राजस्व विभागका महानिर्देशक थिए।
हजुर।
यिनी तीनजनालाई व्यापारीहरूको जवाब के हुन्थ्यो? राजनीतिक दलका नेताहरूलाई चुनावमा चन्दा दिएको हुनाले हामीले यति मिना पाउनुपर्छ, कर फर्छ्योटको निम्ति, मिना पाउनको निम्ति कर फर्छ्योट आयोग गठन गरिएको थियो। कानुन यस्तो बनाइएको थियो फेरि त्यहाँ कर फर्छ्योट आयोगले गरेका निर्णयहरूलाई कुनै पनि अदालतमा मुद्दा लगाइने छैन, कुनै पनि अदालतमा फाइल खोल्न दिइने छैन, खोल्न नपाइने कानुन बनाइएको थियो।
हो हो हो
त्यो जम्मै राजनीतिक दलका नेताहरूले भ्रष्टाचार गर्नको निम्ति सेटिङ मिलाएका हुन्छन्। हेर्नुहोस्, त्यही सेटिङ अन्तर्गत यी व्यापारीहरूले देशलाई लुटिरहेका हुन्छन्, लुट्ने छुट पाइरहेका हुन्छन्।
हो।
लुटे बापतमा राजनीतिक दलका नेताहरूलाई चन्दा दिन्छन् अनि लुट्ने छुट यिनले पाउँछन्।
भनेपछि त व्यापारीहरूलाई मात्रै डस्न पनि न्यायिक नहुने रहेछ, अन्याय होला जस्तो भएर रहेछ होइन यो कुराले त। किनभने उनीहरू एकातिर नेताहरूलाई चन्दा दिएर यता आर्थिक व्यवहार खप्नुपर्ने, अनि यता पनि कर तिर्दा त उनीहरूलाई त घाटा भयो नि त, होइन?
अन्याय र न्यायको कुरा भएन। किन होइन, नेताहरूलाई किन दिन्छौ चन्दा?
दलकै कारण त समस्या आयो नि त। ए
हाम्रो भनाइ त त्यो हो नि त। के को लागि दिन्छौ?
ए ए
छुट पाउनको लागि, गलत काम गराउनको लागि,
गलत काम गरे पनि वैधानिकता दिलाउनको लागि।
गलत काम गराउनको लागि, सरकारी राजस्वमा तिर्ने रकम नतिरेर काम गराउनको लागि।
ए
त्यही हो नि त व्यापारीहरूको त।
ए नियत त यिनीहरूको सफा छैन होइन?
अब तपाईँको अन्तशुल्क स्टिकर बाहिर छापेर प्रयोग भएको देखिन्छ नि, किन भन्नुहोस् त?
हो, त्यही कमिसनको सेटिङ हो।
त्यो कमिसनको सेटिङ हो।
अनि
नेताहरूको संरक्षणबाट यस्ता खालका अपराधजन्य गतिविधिहरू भइराखेका हुन्छन्।
हो
यो खेतानको जो एउटा के टुबोर्ग बियर कम्पनी छ नि, गोर्खा ब्रुअरी, गोर्खा ब्रुअरीले पटक पटक अन्तशुल्कमा छाप नलागेका स्टिकरहरू बरामद भइराखेका हुन्छ।
राजेन्द्र खतान हो, हो, अनि
स्टिकर अन्तशुल्कको छाप नलागेका स्टिकरहरू लगाइएका बियरहरू प्रत्येक वर्ष बरामद गर्छ सरकारले।
हो,
केही सीमित बरामद हुन्छ, अरू कतिपय पास भएका हुन्छन्, राजस्व ठगी त्यसैबाट हुन्छ, देशलाई लुट्ने छुट त्यसैबाट पाइरहेका हुन्छन्।
हो,
त्यो छुट पाए बापतमा नेताहरूलाई चन्दा दिएका हुन्छन् यिनीहरूले, अनि नेताहरूले नदेखेको जस्तो गर्छन्, संरक्षण गरिदिन्छन्।
व्यापारीहरूकै कमजोरी छ त्यसो भए होइन? नेताहरूलाई यिनीहरूले पोस्याउने काम गरे आफ्नो व्यावसायिक स्वार्थको लागि होइन?
होइन, व्यापारीहरूले त आफ्नो व्यावसायिक स्वार्थको लागि जस्तो सुकै पनि हरकत गर्न सक्छन्, त्यो ठुलो कुरो भएन।
त्यसरी नेताहरू चाहिँ त्यहाँ
त नेताहरूले किन संरक्षण गर्छन्, किन प्रलोभन गर्छन्, किन आर्थिक प्रलोभनमा फस्छन् नेताहरू?
ए
नेताहरूको कमजोरी हो नि त त्यो।
यिनीहरू सच्चिन जरुरी छ होइन?
नेताहरू सच्चिनु जरुरी छ। नेताहरू सच्चिने हो भने व्यापारीहरू, उद्योगपतिहरू सबै सच्चिन्छन्, सबैले लुट्ने छुट पाउँदै पाउँदैनन्, यो त निश्चित।
तपाईँ के देख्नुहुन्छ पाण्डेज्यू, 1.5 महिनासम्म यो बिजुलीको बक्यौता सम्बन्धी संसदीय छानबिन संसदमा यो बहस भइरहेको छ, मानव संसदको अरू कामै छैन जस्तो गरेर खालि बक्यौता विषयमा चर्काचर्की भइरहेको छ। यो कहिलेसम्म हल होला, कसरी हल होला, के देख्नुहुन्छ यहाँ?
अनि त्यही अब घुस नखानुहोस्, दाल भात खानुहोस् भन्ने हो हामीले। मुखले त भन्नुभयो प्रधानमन्त्रीजीले, तर साँच्चै दाल भात खानुहुन्छ त भन्ने प्रश्न उहाँलाई गर्न सकिन्छ।
प्रधानमन्त्रीले पनि भन्नुभयो।
कृपया दाल भात नै खानुहोस्, घुस नखानुहोस्, घुस खानेहरूलाई कानुनको कठघरामा राख्नुहोस्, आफ्नो मन्त्री परिषदमा भएका जति घुसियाहरू छन् तिनीहरूलाई पनि कानुनी कठघरामा राख्नुहोस्। होइन भने तपाईँको एमाले बर्बाद भयो, तपाईँको काँधमा नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले बन्दुक पड्काइरहेछ, भ्रष्टाचारीहरूलाई तपाईँको मन्त्री परिषदको सदस्य बनाइदिएछ।
हो
यी भ्रष्टाचारीहरूले तपाईँलाई दाल भात खान दिन्नन्, तपाईँलाई घाँस खुवाउँछन्।
हो,
भ्रष्टाचारीहरूले घुस खान्छन्, तपाईँलाई दाल भात खान दिन्नन्, घाँस खान बाध्य गराउँछन्। यो चाहिँ पक्का हो। यो कुरामा सचेत हुनुहोस् प्रधानमन्त्री केपी ओलीजी भन्छु म।
छिटो भन्दा छिटो यो बक्यौता पनि साँच्चै समृद्ध नेपाल सुखी नेपालीको दिशातिर जाने भने यो सामान्य झन्झटलाई त्यो ठुलो इस्यु बनाइरहनु जरुरी छैन होइन?
आवश्यकतै होइन नि, क्याबिनेटको निर्णय गरिदिनुहोस्, 22 अर्ब उठाउने भनिदिनुहोस्, सिद्धो कुरो।
ए अनि भोलि अब को कोले
कुलमान घिसिङले उठाएन भनेपछि त्यति
बल्ल प्रश्न उठाउला
बेला सार्वजनिक गर्नुहोस् न जनताका बिचमा कुलमान घिसिङलाई।
हो,
अनि कुलमान घिसिङकै विरुद्धमा सामाजिक सञ्जाल तातेर आउँछ, त्यसपछि तात्दैन, हाई हाई हुन्छ त्यति बेला।
अनि केपी ओली सरकार हाई हाई होला त्यति बेला। अनि सरकार गठन भएको 1.5 महिना भइराख्दाखेरि यो सत्ताले, यो सरकारले जुन काम गरिरहेको छ, यो सरकारको प्रस्तुति लिएर यहाँको धारणा के छ? यो सरकार कतातिर गइरहेको छ? समृद्धितिर गइरहेको छ कि अथवा के छ? कतिको स्याटिस्फ्याक्टरी रिजल्ट आइरहेको छ?
यो रातभरि रामायण पढ्यो सीता कसकी जोही भने जस्तो नगर्नुहोस् न तपाईँ। यति बेर बोलेको कुरो त त्यही छ नि त।
हो हो
यो सरकार अधोगतितर्फ गइरहेको छ, यसको गन्तव्य ठिक छैन, यसको गन्तव्य नेपाली काङ्ग्रेसको स्वार्थमा लिप्त भइरहेछ।
हो हो
नेपाली काङ्ग्रेस नेकपा एमालेको प्रतिस्पर्धी राजनीतिक शक्ति हो भन्ने कुरा यो सरकारको नेतृत्वले बिर्सिएको छ।
हो
यो सरकारको नेतृत्व प्रधानमन्त्री बन्नको लागि मात्र नयाँ समीकरण बनाएको हो भन्ने कुरा पुष्टि गर्दैछ। यो सरकार भ्रष्टाचारीहरूको संरक्षणमा गइरहेको छ।
उल्टो दिशातिर गइरहेको थियो सरकार पुरै।
यो सरकार बिचौलियाहरूको संरक्षणमा गइरहेको छ। यो सरकार बिचौलियाहरूले निर्माण गरेको सरकार हो भन्ने जो आरोप लगाइरहेको थियो, अझ प्रचण्डले जो आरोप लगाइरहनु भएको छ त्यसलाई पुष्टि गर्ने बाटोतर्फ गइरहेको छ।
अब अन्त्यमा जाँदै रवि लामिछानेले अस्ति मात्रै बयान दिनुभयो। अहिले चितवनमा निर्वाचन क्षेत्रमा गएर पनि एकजनाले जनतालाई आकर्षित हुने हिसाबले उहाँले बोलिराख्नु भएको छ। गगन विश्वप्रकाशहरूले मलाई सहकारी ठग भने 107-8 दिन झन्डै 3 महिना बित्न लागिसक्यो, त्यो भनेको त्यो पनि प्रमाण ल्याउन सकेको भनिराख्दाखेरि रवि लामिछानेलाई सहकारी ठगीमा जुन ढङ्गले मुछिएको छ त्यो ढङ्गले प्रमाण आएन भनिराख्दाखेरि उनको राजनीति अब कसरी अगाडि बढ्ला, के देख्नुहुन्छ?
आक्रामक ढङ्गले जान्छ,
लोकप्रियता बढ्या हो त्यो बयानपछि,
लोकप्रियता बढ्छ, निश्चित रूपमा बढ्छ।
के प्रमाण ल्याउन सक्नु पर्यो होइन?
कि त उनलाई दोषी ठहर गर्नु पर्यो, प्रमाण सहित चाहियो नि त, बिना प्रमाण दोषी ठहर गर्न त पाइएन, प्रमाण त चाहियो।
हो
यदि प्रमाण पेश गर्न सकिएन दोषी ठहर गर्न सकिँदैन। दोषी ठहर गर्न सकिएन भने यत्रो लामो समयसम्म रवि लामिछानेका विरुद्धमा जो प्रोपोगन्डा मचाइयो, जो के भन्छ त्यो स्टन्टबाजी गरियो, रविका विरुद्ध स्टन्टबाज,
हो हो हो। तर रविलाई स्टन्टबाज भन्थे होइन उनीहरूले?
उल्टो रविले त गरेका थिए त, जसलाई स्टन्टबाज भनेर पहिलो शब्द विनोद चौधरीले बोलेका थिए।
हो
बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा बेचेको हो कि होइन त? हिनामिना भएको हो कि होइन त? हिनामिना भएको होइन भने होइन भन्नु पर्यो।
हो हो
होइन भने सरकारको नाममा किन आयो, किन ल्याइयो?
हो
जग्गाधनी प्रमाण पूर्जा सरकारको स्वामित्वमा किन ल्याइयो त्यो जग्गाको? यदि हो भने दण्डित किन गरिन्न? दण्डित गरिरहेका थिए। त्यो स्टन्टबाज कसरी भयो? स्टन्टबाजी काम कसरी भयो त्यो? नेपाल बाल सङ्गठनको जग्गा गणेशमानजीकी सुपुत्रीको नेतृत्वमा थियो नेपाल बाल सङ्गठन।
हो हो।
त्यो भ्रष्टाचार, त्यो जग्गा हिनामिना गर्ने काममा प्रकाशमान सिंहजीको पनि संलग्नता देखिएको थियो त्यहाँ।
उनको बहिनी हो रिता सिंह वैद्य पक्राउ पूर्जी नै जारी भयो भने पक्राउ नै परेन।
बहिनी ऋतु सिंह, रिता सिंह जारी भएको, उनीहरूलाई कारबाहीको दायरामा ल्याउन खोज्नु रवि लामिछानेको स्टन्टबाजी काम कसरी भयो?
हेर्नुहोस् त, ल्याउन खोजेकै हुन् नि उनले। नेपाली स्काउटको
आरजु देउवाको प्रकरण ल्याउँ तपाईँ।
हो, कैलालीको टिकापुर जग्गा
आरजु देउवा त्यो कैलालीको टिकापुर जग्गा प्रकरणमा दोषी प्रमाणित भएकै हो, अनुसन्धानमा गइरहेकै थियो, सिआइबीले बयान गराउन खोजिरहेको थियो, के होइन भन्नु पर्यो?
हो। हो, अनि सत्ता चल्यो।
आरजु देउवा दोषी हुनुहुन्न भन्नु पर्यो।
हो
त्यहाँ जग्गा किनबेचमा केही बदमासी भएको छैन भनेर पुष्टि गर्न सक्नु पर्यो। होइन भने रवि लामिछानेको स्टन्टबाज कसरी भयो? हरेक कामहरू जे जति गर्न खोजेका थिए रवि लामिछानेले, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा प्रकरण जसरी उनले रवि लामिछानेको गृह मन्त्रालय मातहतबाट पक्राउ गरियो, सिआइबीले पक्राउ गरेर ल्यायो, उनलाई बयान गराउन नपाउँदै
हो हो। सरकार ढालियो,
सरकार ढाल्ने काम गरियो।
बयान पनि लिएन लामो समय।
अनि स्टन्टबाज को त? को त स्टन्टबाज?
माननीय सविता गौतमले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद हुन्छ उहाँ पनि। हामीहरू नि आएर अहिले सदनमा के कस्तो भइरहेको छ भनेर सामान्य जनताले पनि मसिनो ढङ्गले हेरिरहेका छन्, निहालिरहेका छन्। त्यो भनेको आशाको त्यहाँनिर त अझै पनि जीवित छ भन्नु खोज्यो।
छ, निश्चित रूपमा छ। संसदभित्र प्रवेश गरेका अहिलेसम्मका राजनीतिक दलहरू मध्येमा सबभन्दा पहिले त नेपाली काङ्ग्रेस दलीय पद्धति सुरु भएपछि नेपाली काङ्ग्रेसप्रति आम नेपाली जनताको आशा जागेकै हो। तर नेपाली काङ्ग्रेसले नेपाली जनताको आशा अनुकूल काम गरेन, उसले उल्टो काम गर्यो, भ्रष्टाचारलाई संस्थागत गर्यो, उद्योगहरू कौडीको मूल्यमा बेच्ने काम गर्यो, शाही नेपाल तत्कालीन शाही नेपाल वायु सेवा निगमको विमानहरू कौडीको मूल्यमा बेच्ने काम गर्यो र देशलाई कङ्गाल बनाउने बाटोतिर गयो।
हो हो हो। धमिजा काण्ड हो।
त्यसले क्रमिक रूपमा निराशा पैदा गराउँदै गर्दा नेकपा बिउ रोपियो।
संस्थागत भ्रष्टाचारको बिउ रोपियो। हो
नेकपा एमाले प्रति आशा गर्नु स्वाभाविक भयो। त्यति बेला प्रमुख प्रतिपक्षी दलको नेताले एमाले भित्रबाट मनमोहन अधिकारीजी, मदन भण्डारीजी, सीपी मैनालीजी, आरके मैनालीजी, वामदेव गौतमजी, केपी ओलीजी, माधव नेपालजी, यस्ता यस्ता शीर्ष नेताहरू हुनुहुन्थ्यो।
हो। तर एमाले पनि काङ्ग्रेसै दलदलमा फस्यो। हो, आशाको त्यहाँनिर थियो।
उहाँहरूले चाहेको भए नेपाली काङ्ग्रेसबाट हुने गरेका भ्रष्टाचारजन्य गतिविधिहरूलाई
हो,
किनाराकृत गर्न सक्नुहुन्थ्यो, खबरदारी गर्न सक्नुहुन्थ्यो।
सही ट्र्याकमा ल्याउन सक्थ्यो,
नेपाली जनताले अपेक्षा गरे अनुसारको सुशासन, भ्रष्टाचार विरुद्धको शासन, नेपाली जनतालाई एक किसिमको समाजवादको अभ्यास गरेर देखाइदिनुहुन्थ्यो उहाँहरूले।
कायम गर्न। हो
तर उहाँहरू पनि त्यो बाटोतिर जानु भएन। उहाँहरूले पनि नेपाली काङ्ग्रेसकै गन्तव्यलाई पछ्याउनु भयो।
हो
भ्रष्टाचारमा सँगसँगै नेपाली काङ्ग्रेससँग जानुभयो उहाँहरू पनि।
हो
त्यसपछि जनयुद्ध सुरु भयो।
हो
नेकपा माओवादीले जनयुद्ध किन गरेको? नेपाली काङ्ग्रेस र नेकपा एमालेको गलत शासन, कुशासनको विरुद्धमा जनयुद्ध सुरु गरिएको होइन र?
हो।
तर 10 वर्षसम्म त्यत्रो उथल पुथलकारी युद्ध गर्यो नेकपा माओवादीले। 10 वर्षपछि जब शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा आउँदा बित्तिकै माओवादी पनि लगभग त्यतैतिर, नेपाली काङ्ग्रेस र नेकपा एमालेकै गन्तव्यमा लम्पसार हुन थालेपछि जागेका त हुन् राष्ट्रिय स्वतन्त्र पार्टी।
रासोपा, रवि लामिछाने नेतृत्वको रासोपा।
अनि यिनीबाट जो आशा गरेका छन् नेपाली जनताले, यिनीबाट आशा गर्दा यिनले गरेर देखाउन खोज्छन् भने तपाईहरुले पनि त्यही गरेर देखाउन प्रयास गरिदिनुहोस् न,
हामीले साथ र हौसला किन नदिने भन्ने प्रश्न हो, होइन?
जान्छ कुरो। जे काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजिरहेको छ देश र जनताको हितमा, त्यही काम नेकपा एमाले गर्न खोजोस्, नेकपा माओवादी केन्द्रले गर्न खोजोस्, नेपाली काङ्ग्रेसले गर्न खोजोस्। किन राष्ट्रिय स्वतन्त्र पार्टीको पछि पछि लाग्छ जनता? यिनै पुराना राजनीतिक पार्टीहरूलाई नै रोज्छ नि त। काम फिटिक्कै नगर्ने, उल्टो उल्टो गन्तव्यतर्फ हिँड्ने, अनि राम्रो काम गर्नेहरूलाई तेजोवध गर्ने, राम्रो काम गर्नेहरूलाई हटाउन खोज्ने, राम्रो काम गर्नेहरूलाई बदनाम गर्न खोज्ने, यस्तो गरेर आफ्नो पार्टीको लोकप्रियता बढ्छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।